नि त, भाउजूले कहिलेकाहीँ शङ्का गर्नुहुन्छ कि गर्नुहुन्न नि?
नढाँटी भन्नु।
कहिले काहीँ गर्नुहुन्न, कहिले काहीँ गर्नुहुन्न।
आज नि गर्नुभयो?
मेरो चाहिँ अब श्रीमती होइन,
सरी ज्वाइँ साहब। हाम्रो निशा सुनार बहिनी, उहाँले पनि चिन्नुहुन्छ निशालाई अलिअलि।
नेपाल आएर पनि यति धेरै व्यस्त हुनुहुन्छ नि त होइन शङ्कर दाई?
अब के भन्नु, अब सबैले गीत दिनुहुन्छ, सुटिङ गर्नै पर्यो।
यति रातिसम्म सुटिङ भइरहेछ, बद्री दाईलाई भाँडा पनि मजाउन लाउनु भयो होइन, भान्से बनाउनु भयो, के हो यो?
यो गीतको बोल नै त्यस्तो छ, म भाँडा माझौँला भात पकाउँला, एकदम समसामयिक विषयमा एकदम त्यो इमेजिन गरिएको कथा छ। त्यही भएर गीत पनि एकदमै मिठो छ। त्यो गीत अनुसारको स्टोरीमा आज हामी हाम्रो बद्री जेठान साहबकै घरमा सुटिङ पनि गर्दैछौँ। दिउँसो चाहिँ डान्सको पार्टहरू सक्यो हाम्रो त्यहाँ गणतन्त्र पार्कमा। सो एकदमै राम्रो मिठो गीत छ।
तर आज अहिलेसम्मकै सबभन्दा बढी कोरस राखेर बद्री दाईको जीवनमा चाहिँ पहिलो यस्तो गीत सुटिङ भयो भन्ने कुरा आएको थियो।
एकदमै तिजको गीतमा चाहिँ सबभन्दा धेरै नै होला, 60 जना थियो।
कति कति थिए? 60 जना है। दाईको लागि कि सबैको लागि हो यो सबभन्दा धेरै?
होइन, यो मैले पहिला त्यो दोहोरी गीतहरूमा त 80 जनासम्म पनि राखेको थिएँ, यो तिजको गीतमा चाहिँ 60 जना फर्स्ट टाइमै हो, सायद लास्ट पनि यही हुनसक्छ।
किन दाई
किन यस्तो धेरै खर्च अरूले जो मान्छेले गर्नु सक्दैन।
भनेको हिजोको झोक यतातिर पार्नुभयो कि दाइ? हिजो तपाईँले भन्नुभएको थियो अझै 70-75 हजार मैले खर्च दिनु परेको थियो भन्नुभयो होइन। आज त 65 जना भनेपछि त्यसो एकजनालाई 2000-2500कै दरले पनि त भयङ्कर गयो त दाइ कोरसमा मात्रै।
अब यो कस्तो हो भने हजुरको सुरुमा मैले 12जना मात्रै कोरस राख्ने अनि केटाकेटी नचाउने भनेर सुरु गरेको हो।
2500 होइन 2000।
त्यसपछि ज्वाइँ साहबले होइन जेठा साहब 20जना त राखौँ साह्रै खल्लो देखिन्छ भन्नुभयो, ओके भने। अनि पछि गीत सुन्नुभयो, होइन यो गीत त राम्रो छ 40जना राखौँ भन्नुभयो, त्यो पनि ओके भने। पछि फेरि के भयो, यो त ठाउँ गजब रहेछ, यहाँ त 60जना राख्नुपर्छ भन्नुभयो। अनि उहाँले बोलाउनु भयो। अब म त अहिले डुबेँ जस्तो लाग्छ।
ड्रेसबाटै थाहा हुन्छ नि, पछि डुबेपछि जोगी हुन्छ भनेर पहिले पहेँलो कपडा लगाएर आफैले भने है,
ओके, दाइले त जमानादेखि म जोगी भइसक्नु भयो नि त जमाना
मन थिएन जोगी बन्नलाई भन्ने गीतै छ नि,
छ त। ओके, रबिनाको कुरा जोडिहालौँ। तपाईँ त यति लक्की हुनुहुन्छ, आज जुन घरमा बसिरहनु भएको छ यही घरका होइन, यो घरको मालिक भनौँ न, दोहोरी क्षेत्रका हामीले त जहिले पनि जनताकै गायक भन्छौँ। आदरणीय बद्री पङ्गेनीको कारण तपाईँ म्युजिक भिडियोमा आउनुभयो होइन, र आज उहाँकै गीतमा उहाँलाई काठमाडौँ, तपाईँले काठमाडौँ ल्यायो कि बद्री दाइले हो क्या होइन,
काठमाडौँ नै आउनु।
हजुर हो।
कसरी थियो त्यो भनिदिनु न।
ए म चाहिँ पहिला चाहिँ म्याग्दी थिएँ अनि अलिअलि डान्सहरू गर्थेँ। अनि त्यस पछाडि चाहिँ बद्री दाईसँग चाहिँ कनेक्ट भएँ अनि दाईले काठमाडौँ आऊ भन्नुभयो। अनि म दाईकै निर्माया दोहोरी साँझबाट बनेकी कलाकार हुँ अहिले। र अघि पनि मैले भनिसकेको छु, मैले चाहिँ काठमाडौँमा र कलाकारिता क्षेत्रमा कसैलाई अभिभावक मान्छु भने चाहिँ उहाँ चाहिँ बद्री पङ्गेनी नै हो। मैले चाहिँ अभिभावक मेरो सबै चिज मान्ने मेरो एकदमै अग्रज दाई, मेरो फ्यामिली नै हो उहाँ चाहिँ।
आज दाइको तपाईँले कतिौँ गीत हो यो खेल्नुभएको?
दाईको यो चारौँ गीत होला, तर आज चाहिँ दाईको चारवटा गीत त मैले गरेकी छु।
मेरै खल्ती रित्याउने गरी पहिलो हो।
उहाँको खोल्ती रित्ताउने चाहिँ आज पहिलो हो।
पहिलो गीतमा यति धेरै भनौँ न खर्च गराइदिनु भयो कि चौथो गीतभित्र होइन?
होइन, दाइले के भन्नुभएको थियो, बहिनी तेरो लागि खर्च गर्न मन लाग्छ भनेर बनाएको भन्नुहुन्छ अरे। खै के हो के हो, म मेसो पाइ छैन।
लाइट त भन्नुभएको
अब रचना, तपाईँको ब्याक टु ब्याक गीतहरू आइरहेछ, हिजो एउटा गीत त हिट भइसक्यो होइन, बामरी बसायो होइन, अब हुँदैछ भनौँ न, जे होस् दर्शक श्रोताको बिचमा पुगिसक्यो होइन।
छैन, हुँदैछ ट्रेन्डिङ आउँदैन। आजमा ठ्याक्कै ट्रेन्डिङ नै हटेछ क्या फेरि मेरो पालोमा।
ए अँ, तपाईँ त ब्याड लक भन्ने कि गुड लक भन्ने यसलाई?
ए हो र, अब ट्रेनिङ हुँदैन,
अँ क्या, ट्रेन्डिङ आउँदैन अरे अब चाहिँ, अब अर्को चाहिँ केही होला।
अब युट्युबले नै हटाएको हो नि त त्यो त, अब तपाईँलाई के टेन्सन भयो, अरूको पनि नआउने हो नि त त्यहाँ त।
अँ अहिले हट्यो अरे। अनि त्यो अरूको भन्दा नि यसो आएको भए चाहिँ हुन्थ्यो जस्तो लाग्यो, तर ठिकै छ।
आफ्नो निकालेको बेलामा होइन।
तैपनि यति छिटो यति धेरै दर्शकले हेरिसकेका छन् होइन, 24 घन्टामा 2 लाखले हेरिसके
2 लाख भ्युज गयो आज हिजो हालेको। 24 घन्टा होइन, अब 27-28 घन्टा भयो होला दादा अहिलेसम्म।
होला। अब तपाईँ त यो गीत आउँदा आउँदै विदेश जाने तयारीमा पनि हुनुहुन्छ कार्यक्रममा भन्ने कुरा आएको छ, कुन कुन देश जाँदै हुनुहुन्छ, तिजभरि के छ सेड्युल, यसो सुनाइदिनु न।
अब भोलि तपाईँकोमा पोडकास्ट छ एउटा, पर्सि चाहिँ मेरो फ्लाइट छ युकेको बिहानै, अनि दुईवटा प्रोग्राम युकेमा सकेर आएर अनि फेरि 4-5 दिनपछि फेरि युरोप प्रोग्राम छ, युरोपको धेरैवटा देशहरूमा छ।
ए हजुर,
अहिले त्यति नै आउनु।
भनेपछि यसबाट मेरो गीत प्रमोसन गरिदिनु।
भने हजुर है,
झन् स्टेजमै हुन्छ नि त प्रमोसन।
दाइलाई त फाइदै भयो त, त्यो गीत त नाच्ने गीत पऱ्यो होइन।
झन् विदेश जान पर्दैन।
अघिल्लो गीत भन्दा नि यसपालि त तिजमा दुईवटा गीत नाच्ने बनाउनु भयो तपाईँले होइन?
मेरो रिलिज भइसक्यो, अब दादा अलिक दिनपछि आउँछ नि त, अब सजिलो भयो। एकै दिन हिजो त दुईवटा झुक्क्याएर एकै दिन आएर भन्ने आएको, त्यो गीत पनि एकदम राम्रो छ, हेरिदिनु होला सबैजनाले।
ओके, भनेको तपाईँको यो यात्रा अझै विशेष रहेछ। युके नै पहिलो भयो तिजको भनौँ न, तिज आएको त छैन तर
युके पनि म फर्स्ट टाइम गइरहेको यसपालि, युरोप र युके चाहिँ।
ए पहिलोचोटि हो।
हजुर,
कति दिनको बसाइ छ?
प्रोग्राम चाहिँ दुईवटा हो, 5 दिन बसेर आउँछु।
मान्छेहरू जस्तो अन्य कलाकारहरू भनौँ न, युके गइसकेपछि 2 महिना 3 महिना त्यस्तै परेर 6 महिना बसिदिन्छन्। रचनालाई त्यो 5 दिन मात्रै किन त्यति थोरै?
फेरि लगत्तै युरोप छ नि त, अनि युरोपमा चाहिँ अब लगभग 1 महिनै हुन्छ। अनि बिचमा अब फेरि आएर मेरो पासपोर्टको पेज पनि सकिरहेछ, उता गएर आएर फेरि बनाएर अनि बिचमा अब यहाँनिर भ्याएसम्म रेकर्डिङ गरेर अनि जान्छु, फेरि युरोप जान्छु। त्यसपछि
यो पासपोर्ट पनि त्यति धेरै भरिसक्यो। अहिलेसम्म कतिवटा पासपोर्ट भर्नुभयो?
एउटा बल्ल भर्यो दादा।
एउटा बल्ल।
हजुर, बल्ल एउटा
तर त्यो एउटा पनि अलि धेरै ठाउँमा गएर, राम्रो राम्रो ठाउँमा गएर भर्नुभयो नि त।
16वटा भयो, अब 17, अब त्यसपछि अरू अरू देश गन्दै जाँदा युरोपको चाहिँ अलि धेरै हुन्छ अब।
अमेरिकादेखि युरोपसम्म होइन, हुँदा हुँदै युकेसम्म सबै देश लगभग।
हजुर, पोहोर चाहिँ हामी अमेरिका गयौँ, यसपालि बद्री दाईहरू जाँदै हुनुहुन्छ, त्यही आयोजक पनि उहाँहरू नै हो, रमाइलो हुन्छ यसपालि दाईहरूले पनि।
ए दाइ, अब त्यो अमेरिकाको कुरा जोडिहालौँ होइन, तयारी कहाँ पुग्यो? अहिले त राजु परियार दाईहरू पनि अमेरिकै हुनुहुन्छ क्यारे होइन?
तयारी अब हुँदैछ, अब प्रक्रियामै छ। हामी सायद पहिलो प्रोग्राम हामी न्युयोर्कमा हाम्रो निशा सुनार बहिनी, उहाँले पनि चिन्नुहुन्छ निशालाई अलिअलि, निशा सुनार बहिनी अनि सङ्गीता थापा बहिनी, उहाँहरूको टिमले गर्ने भन्ने कुरा छ अहिलेसम्म।
हिसाब
हाम्रो अगस्त 16मा उहाँले गर्नुहुन्छ होला प्रोग्राम। हाम्रो तयारी हुँदैछ।
ओके, जस्तो राजु दाईको एउटा कहानी थियो कि तपाईँले अमेरिका चाहिँ राजुको कारण म जान पाइनँ भन्ने होइन, यसपालि चाहिँ राजु दाई अगाडि गएछन् होइन त्यो एउटा।
होइन, राजुको कारण त त्यस्तो त होइन, तर हामी पहिल्यै अमेरिका जान भनेर डेट लिएको, अनि ज्योति मगर बहिनी अनि सरिता अधिकारी बहिनी र म एकदम बिहानै हाम्रो लगभग 10 बजीतिर कति बजी टाइम थियो, राजु कन्ट्याक्टमै नआएर हामी पुरै गङ्गापुरतिर राजु बसेको घर खोज्दै हिँडेका थियौँ कि नभेटेपछि हामी मात्रै गयौँ, बिसै दिएन। त्यो हो, अब राजुकै कारण त भन्ने कुरा भएन। अब त्यो खै त्यति बेला के भयो, अब त्यति बेलाको सबै कुरा मलाई अहिले बिर्सेँ पनि। जे होस् एकचोटि चाहिँ हाम्रो रिजेक्ट भएको थियो, अब पछि सेकेन्ड टाइममा मात्रै म गएको।
राजु दाईले फोन गर्नुभयो कि नै उता अमेरिकाबाट तपाईँलाई गइसक्यो भनेर?
अहिले त गरेको छैन, जानुभन्दा अगाडि चाहिँ कुरा भइरहेको थियो, जाँदैछु भन्दै थियो।
घुमेको भिडियोहरू आइरहेछ।
ऊ त हेरिरहेको छु मैले,
यो घुमी के अरे अमेरिका घुमेको दाईको पहिलो है राजु दाईको चाहिँ,
अमेरिका हेरिरहेको छु। राजुको पहिलो हो,
पहिलो
तपाईँको त यो दोस्रो कि तेस्रो?
मेरो दोस्रो।
दोस्रो।
हजुर,
अमेरिका त तपाईँलाई जानै मन लाग्दैन होला दाइ,
होइन, मेरो त
घरमा आइदियो नि त।
मैले चाहिँ 17 चोटि जति यात्रा गरेँ। अब त्यो घरै त्यहीँ छ होइन, अब फ्यामिली सबै त्यतै छ, तर मिस हुन्छन्।
कहिले काहीँ फोर्स गर्नुहुन्छ गर्नुहुन्न दाइलाई, बद्री दाइलाई उतै बसौँ, मेरो पनि फ्यामिली उतै छ यसो भनेर?
अह, मैले फर्स्ट उहाँले धेरै धेरै इन्टरभ्यूमा भन्नुहुन्छ उहाँले, म कुनै पनि देशको अहिले नै मेरो यो देशको नागरिक बनाउँछु भनेर अहिले ल्याए पनि म नेपाल बाहेक कहीँ पनि बस्दिनँ भन्नुभएको छ।
मैले के भन्छु अरे,
अस्ति ब्रोडकास्टमा पनि भन्नुभएको थियो नि।
हो त्यो चाहिँ हो, त्यो चाहिँ म नेपालमै बस्छु।
मेरो चाहिँ अब श्रीमती होइन चाहियो नि नेपालमा पनि मान्छे।
सरी ज्वाइँ साहब,
तपाईँको श्रीमती के
श्रीमती, मेरो श्रीमती पहिला उहाँ गएको जानुभयो नि त मभन्दा, त्यसपछि गइन्
गइन् भन्नु न।
के गोइ भन्ने छ त भन्नुहुन्न?
होइन त तिमी नै भन्छु,
होइन, तिमी भन्नुहुन्छ, तिमी एकदम डराउँछ नि।
भाउजू भने छुच्ची हुनुहुन्छ।
छुची होइन, मतलब श्रीमतीलाई रेस्पेक्ट पनि एउटा, डर पनि अति मान्नुहुन्छ कि।
त्यो डर चाहिँ किन होला?
जस्तो अब होइन, त्यस्तो होइन, मतलब सम्मान पनि हो।
त्यस्तो डर त होइन।
बहिनी अलिक कडा पनि छन् नि, फेरि मेरो बहिनी हो निशा, अनि पुरै अब मेरो सङ्गत
फेरि घटे फलोवर्स।
दाइ जस्तो तपाईँ काम नेपाल आएर पनि यति धेरै व्यस्त हुनुहुन्छ नि त होइन शंकर दाई, अब काम त जोसँग पनि गरिराख्नु परिरहेको हुन्छ नि त, भाउजूले कहिलेकाहीँ शङ्का गर्नुहुन्छ कि गर्नुहुन्न नि?
नढाँटी भन्नु।
कहिले काहीँ गर्नुहुन्न, कहिले काहीँ गर्नुहुन्न।
आज नि गर्नुभयो?
आज त छैन
आज त म भए त गर्दैन।
होइन
म अब यस्तो हुन्छ, अब शङ्का त त्यस्तो बिचरा त्यस्तो, अब निशा आफै कलाकार हो, उहाँले ठट्टा गरे हो,
त्यो कहिले काहीँमा चाहिँ आज पऱ्यो दाइ,
जिस्क्या मात्रै।
त्यस्तो होइन। निशाले शङ्का बुझ्छ उसले सबै कुरा। अब कहिलेकाहीँ झगडा यताउति पऱ्यो भने बिचमा म इन्ट्री भएपछि सामै भइहाल्छ क्या, म इन्ट्री भइदिन्छु सकिहाल्छ।
तर कहिलेकाहीँ त शङ्का गर्नुहुन्छ अरे भन्ने सुन्नमा आइरहेको थियो।
त्यो अरेको कुरा गर्नुहुन्न बहिनी, कलाकार हो, अब कलाकारले कलाकारको मर्म बुझ्नुपर्छ।
अर्का घर भाँड्न पाइएन।
त एउटा चाहिँ मलाई चाहिँ कमल सरगम र एलिनाको मलाई फरक के लाग्यो भने, एलिनाले अहिले सुरुमै के सोधेको थियो भने, सुरुमै के जानकारी गराएको थियो दर्शकलाई भने आज हामी कुन गीतको बारेमा कुरा गर्दैछौँ, गीतको नाम के हो भनेको थियो होइन।
ओहो
मैले चाहिँ हाम्रो गीतको नाम पाल्पाली कान्छो झापाली कान्छी भनिदिएँ मैले भनिदिएँ।
Back to the topic.
होइन दादा, त्यो सोध्नै पाइएन चाहिँ, यता यता जाँदा जाँदै हुन त फेरि गीतकै सुटिङकै कुरा आइरहेको थियो नि।
त्यही त नि। अब यसो हो एलिना अब तपाईँभन्दा अब लेटेस्ट पनि भयो, त्यही भएर पनि होला, तपाईँ अलिक पुरानो पनि हुनुभयो।
हुन्छ हुन्छ दादा, त्यसो माने मैले फेरि।
होइन
ठिक
तर फेरि पनि मैले बहिनीले सोध्ने बित्तिकै मैले यस्तो मजाले भनिदिएँ कि हाम्रो अब आउँदै गरेको तिज गीतको एल्बमको नाम हो पाल्पाली कान्छो झापाली कान्छी, पाल्पाली कान्छो झापाली कान्छी
अलि कान्छो साथी कान्छी।
झापाली कान्छी
मैले भनिदिएको।
झापाली
तर गीत एकदम मिठो छ है, गीत एकदम मिठो।
त्यो जस्तो त्यो गीत त मलाई पनि मन पऱ्यो। अघि नै सुटिङमा मजाले सुने आधा घन्टै लाएर, अझ पहिलो शब्द अझ रचनाले त्यो भाइको कुरा जोडेको छ नि त होइन, त्यो मिठो लाग्यो शब्द
मन पर्छ भन्नै पऱ्यो नि, हामीले इन्टरभ्यू दिन्न त। त्यो वाला ठिक छ।
त्यो होला होइन।
फेरि बिहेतिर नजानु है अब।
यसपालि गीत हजुरले नि लेख्नु भएको होइन नि? होइन होइन।
हजुर होइन, यसको शब्द चाहिँ शिव अखेली भाइले लेख्नुभयो हो, सङ्गीत चाहिँ बाबु कृष्ण परियारले गर्नुभएको छ।
ए
अब
ए यसपालि
भनेपछि दाइले नयाँ नयाँ टिम खोज्नु भएको छ, गायक पनि नयाँ होइन।
म सबैसँग काम गर्न चाहन्छु, मेरो एकदमै सबैसँग मैले सोचिराखेको छु, सबैसँग मैले लगभग गरी पनि राखेको छु होइन।
हो।
तर एउटा कुरा चाहिँ अघि प्रसङ्गवश आयो, एक दिन चाहिँ सुभाष रेग्मीजीले स्ट्याटस लेख्नु भएको थियो शंकर बिसीज्यू र शिव विकज्यूको लागि कि तपाईँहरू सधैँ नेपाल आउनुहोस्, अनि तपाईँहरू अमेरिका गएर डलर पनि कमाउने, अनि तिजको बेलामा आइदिने, अनि अरूले चाहिँ डाइरेक्सन गर्ने भिडियोहरू, अरू नाच्ने भिडियोहरू पनि तपाईँ आएर हिरो पल्टिने भनेर उहाँले त्यो आशयको एउटा चाहिँ उहाँले व्यक्त गर्नुभएको थियो।
नेपालको नि खाने
यसमा तपाईँको भनाइ के छ?
हो दाइ, दिनै पर्यो जवाब।
अब के भन्नु, अब सबैले गीत दिनुहुन्छ, सुटिङ गर्नै पर्यो। तर यसपालि एकदमै धेरै बिजी भयो। अब 16-17वटा त गीत गरिसक्यो, अब 6-7वटा गीत क्युमा छ, भनेपछि 25-30वटा त गरिन्छ यस तिजमा, त्यस्तो धेरै त होइन नि त। पहिला 80-90वटा गरिन्थ्यो।
जस्तो होइन गीतको बोल पालपाली कान्छु झापाली कान्छी होइन, पालपाली र झापालीको त अब यहाँ भिडन्त हुने भयो नि त।
हुनेवाला छ
दुईजना पाल्पा र झापामा को अलिक बाठो हुनुहुन्छ होला दुईजना?
भिडन्त होइन, यसलाई सहकार्य भन्छ, कम्पिटिसनवाला होइन।
उतै सोध्नुहोस्।
भिडन्त भनेको यसलाई यो मिलेर गरेको हो क्या, दाजुबहिनीको काम।
बहिनी, हात मिला मेरो बहिनी, मेरो बहिनी।
भनेको बाठो बाठो
अब यही एन्सरबाट पनि थाहा हुन्छ नि त, यही एन्सरबाट पनि थाहा हुन्छ नि को बाटो छ होइन।
बाटो त बद्री दाई हो नि बिचरा, म त
कसले छिटो उत्तर दिन्छ?
कडा दियो नि त बहिनीले, दिएन?
होइन। अलि एन्सर अलि दिन बेला बेला आउँछ क्या मलाई।
भिडन्तै भनिदिनु होइन, भिडन्तै भन्दा त चित्त दुख्छ नि त,
त्यो त कम्पिटिसन भने जस्तो भयो नि त।
भयो नि त, हामी त सहकार्य हो,
जस्तो पालपाली कान्छो र झापाली कान्छे भनिसके पछाडि त पालपाली र झापाली भनिसकेपछि अनि अलिकति अब लिली देख्यो नि त त्यो
लिली चाहिँ मिलेछ,
धेरै कुरा मिल्छ,
होइन,
धेरै।
के के मिल्छ दाइ भन्नु त?
हाम्रो विचार मिल्छ, हामी दाजुबहिनीको मन मिल्छ। उनले मेरो भावना बुझ्छिन्, मैले बहिनीको भावना बुझ्छु। उनी एक हिसाबले अब एक हिसाबले अब हामी एउटा म
क्रिकेट खेलाडीको होइन फ्यान हुन्,
खेलप्रेमी,
माइती उनी चेली हुन् होइन, र हामी खेलप्रेमी हौँ, हामी नेपाली क्रिकेटलाई
खेलप्रेमी,
हामीलाई चाइनिज पनि मनपर्छ,
फुटबललाई असाध्यै मन पराउँछौँ, माया गर्छौँ।
चाइनिज खाना।
अब चाइनिज खाना पनि हामी मनपर्छ, हामी अब विदेशको प्रोग्राम पनि सँगै गरेका छौँ। अब त्योभन्दा ठुलो कुरो काहीँ यसो प्रोग्राम सोग्राम पऱ्यो भने बहिनीले मेरो नाम लिइदिनु रहेछ, एक दुई ठाउँमा त पठाउनु पनि भयो। अस्ति एक ठाउँमा गएर राम्रै भएकोले खाम बोकेर पनि हामी बहिनीले पठाएको प्रोग्राममा गएर, योभन्दा ठुलो कुरोहरू के हुन्छ?
जस्तो
यही त हो नि त।
अब मैले असाध्यै माया गरेको, जीवनमा धेरै सपोर्ट गरेको बहिनीहरूले अहिलेसम्म दाइ भनेर सम्झेको रेकर्ड छैन। तर बहिनी र मैले गर्न लागेको त 2-4 वर्ष त भयो हामी सहकार्य गर्न लागेको, तर बहिनीले सम्झे। त्यस कारण मेरो बहिनी
दुई चारजनालाई मजाले खोजिदिनु भयो दाइ अहिले फेरि।
त्यसो पनि नभनौँ, सम्झिन्न बहिनीहरूले, चित्त दुख्छ।
रचना र तपाईँले त धेरै स्टेजहरूसँगै सेयर गरिसक्नु भएको छ नि त होइन। रचनाले भन्नु ल, यो चाहिँ बद्री दाईले भन्न पाउनुहुन्न, एकदमै रमाइलो मुमेन्ट, फन्नी मुमेन्ट के। अब बद्री दाई त एकदमै रमाइलो पनि गर्नुहुन्छ नि त, त्यो एकदमै के छ हजुरको अझ दिमागमा त्यो एकदम ताजै भएको मुमेन्ट?
डराउँदै गर्नु अरे क्या, अलि भन्न मिल्दैन।
ल ल भनिदिनु भनिदिनु के हुन्छ,
आयोजक भागेको पैसा
होइन त्यस्तो त यो दादा त
पैसा नदिकन आयोजक
नदिएको टाइपको केही छ
होइन,
होइन
भागेका त्यस्तो पनि
मेरो कुरा आउनु भन्ने के, म छुचो छु कि खत्तम छु कि राम्रै छु कि भन्दा के डराउँछ र?
पहिला त्यो के छ बद्री दाईको एकदम फन्नी मुमेन्ट के,
फ्यानहरूले आएर घेरेका।
होइन, त्यस्तो त छुच्चो पनि हुनु न, सबैजनासँग ल भइहाल्छ नि भन्ने टाइपको मिल्नुहुन्छ सबैसँग। अनि रमाइलो त अब दाई आफै मान्छे हेर्दै रमाइलो हँसिलो हुनुहुन्छ।
रमाइलो मुमेन्ट के?
अनि स्टेजमा दादाले के अरे दादाले गरेको पर्फर्मेन्सहरू हामी हेरेर हुन्छौँ नि त, अनि दादाको एक्टिङ गर्दै हामी त्यही गर्दै हाँस्छौँ क्या, एकअर्काको एक्टिङ मात्र।
बाबुलाई खायो त्यति मात्रै त्यो पनि तर यिनले उस डिटो बनाउँछन्।
तर अरू भन्दा नि,
होइन गर्दिनँ त्यस्तो, I'm sorry.
तर अर्को भन्दा नि जस्तो दाई चाहिँ अरू तपाईँहरू गीत गाउँदा जाँदा चाहिँ सबै दर्शक हाँस्छन्, दाईले स्टेजमा गीत गाउन थाल्ने सबै रुन्छन् नि होइन, त्यो त तपाईँले हेरिरहनुहुन्छ होइन?
हो दादा हो, रुवाइराख्नुहुन्छ बेला बेलामा
अस्ति
रचनाको गीत पनि रुन्छ,
आमाहरूलाई।
त रुवाएन नि उमा त क्यानाडामा त
क्यानाडामा त अनि पहिला मैले गाइसकेको हुन्छु, दादालाई रुवाउने अवसरै मिल्दैन थियो क्या, लास्टमा ठ्याक्क इन भएपछि
पहिले रमाइलो गर्दै होइन।
रचनाको नि एउटा रुवाउने गीत छ नि त,
बहिनी। त्यो अब मैले रिक्वेस्ट गरेँ एकचोटि, मैले कसरी एकचोटि त्यो ऊ मात्रै गर्दै न गीत नगाइकन यत्तिकै बसेर
ल ल ल ल नाटक बनाऊ प्लिज प्लिज।
दादा नाइन नाइन गर्दिनँ।
रिक्वेस्ट हो के
अँ अलिक क्यामेरा बन्द गरेपछि गरौँ ल।
ओके ल दाइ, अब यो एउटा रमाइलो लागेको छ, अब अन्तिम अन्तिममा छौँ किनभने हामीलाई जम्मा 15 मिनट समय दिएका छन्, घडी हेर्दैछन् साथीहरूले।
15 मिनट
14 मिनट भयो के
अझै सुटिङ बाँकी छ,
ए ल, अझ तपाईँहरूको मेन त मुख्य सुटिङै बाँकी छ। जस्तो यो यति धेरै कोरस राखेर सुटिङ गर्नुभयो होइन, बद्री दाइले नै रोजेको नै होइन अरे भनिसक्नुभयो बद्री दाइले, यो सबै तपाईँले गर्दाखेरि खर्च बढी भएको छ भन्नुभएको छ, केही गरी तपाईँलाई तिराइदियो भने
तिर्दिन्छु नि, जेठानको लागि त ज्यान दिन नि तयार छु नि।
तिर्दिनुहुन्छ?
पैसा पो दिनुहुन्न।
आम्मामा नदिने त्यो पैसा मात्र हो, ज्यान त दिन्छु।
कुनै त्यस्तो गीतहरू अहिले यो वर्ष आएर होइन बद्री दाइले यो गीत डाइरेक्सन नगर्नु त यो अलिकति गति छाडा गीत छ भनेर चाहिँ गाली गर्नुभएको छ कुनै? किनभने दाइले त भनिहाल्नुहुन्छ भन्नु त।
4 महिनै ठगेको छु उहाँलाई मैले
म धेरै गीतमा फसेँ सुरुमा, त्यो ढाडे बिरालो भन्ने गीतबाट नराम्रोसँग फसेँ, जेठान साहबले धेरै सम्झाउनु भयो। अनि त्यसपछि मैले स्पष्टीकरण पनि दिएँ, त्यसपछि माफी मागेर स्पष्टीकरण,
माफी मागेर। त्यो एउटा के कट्टुमा बुट्टा भन्ने गीत, म अध्यक्ष थिएँ, उहाँ सचिव कि केन्द्रीय के
त्यो दुईवटा गीतले डुबायो मलाई।
हो त,
हुनुहुन्थ्यो।
ढाडे बिरालो र कट्टुमाथि बुट्टा भन्ने थियो।
अनि त्यसपछि उहाँलाई चाहिँ बोलाएर स्पेसल मागेर
लाउन त यति लामो जिन्स प्यान्टमा यहाँ बुट्टा भएको जिन्स लगाइदिएको थिएँ,
अनि उहाँले अब आइन्दा म यस्तो गर्दिनँ, म माफी चाहन्छु भनेर लिखित रूपमा त्यो प्रतिष्ठानमा अहिले पनि छ त्यो।
पार्वती राई नाच्नु भएको थियो लिखित रूपमा।
त्यस कारण अब उहाँले अब त्यसो गर्नुहुन्न भन्ने लाग्छ मलाई चाहिँ।
यसपालि त तपाईँले गाली गर्नु परेको छैन कि सोधिहाल्नुहुन्छ यसो?
यसपालि नै एक दुईवटा छाडा गीत आएको थियो होइन, आएको थियो, त्यो कसले गर्छ आउँदैछ होला सायद, यस्तो छाडा थियो नि, लास्ट थियो क्या,
ए हो,
तपाईँलाई आएको
मलाई आएको थियो गरिदिनु भनेर।
पहिल्यै डराउनु भयो
हाम्रो चलेकै गायक गायिकाले गाएको छ, ती डुब्छन् यसपालि। त्यो गीत आयो भने नराम्रो डुब्छन्, तर खै आउँछ कि आउन थाहा छैन होइन।
आइसकेको छैन भनेपछि
किनकि अहिले त प्रहरीले नै समात्छु भनिसक्यो त।
अहिले त्यो कडा कडा के कडा कडा के के आइरहेछ नि त।
उहाँ कमल सरगम भाइहरू पनि मान्छे लाँदै थुन्दै गर्ने
त्यहाँ फेरि तपाईँ पनि पर्नु होला बिचरा।
दादाले खोलिदिइहाल्नुहुन्छ कि पोल भनेर सोध्दै हुनुहुन्छ।
नाम पनि यसो खोलाउन पायो भने त अलिअलि।
नै नखोल्नु
भनेपछि तपाईँ डराउनु भएको बद्री दाईसँग हो कि कमल दाईसँग हो?
ओके जा,
दुवैसँग
होइन।
बद्री दाइले त कडा गरे हो नि त सुरुवात,
समग्र अब यस्तो हो, उहाँ संस्थागत मान्छे पनि हो, प्रतिष्ठानको उपाध्यक्ष जस्तो गरिमामय पदमा पुगिसकेको मान्छे र उहाँ
हो।
एउटा पदमा हारे मात्रै हो।
जतिको वरिष्ठ एउटा निर्देशक कलाकार होइन,
अनि फेरि म्युजिक भिडियो कलाकार सङ्घको अध्यक्ष नै हो
उहाँले नै गति छाडेपछि त अनि अरूले के भन्ने।
अध्यक्ष
त्यसले गर्दा मलाई लाग्छ अब विगतमा गल्ती उहाँले पनि गर्नुभयो होला, मैले पनि गरेँ होला। मैले हिजो पनि भनेको थिएँ, अब कतिपय कुराहरू जान अन्जानमा गरिन्छ, कतिपय कुराहरू चाहिँ सम्झाउने मान्छे नभएर, सजेसन दिने मान्छे नभएर गल्ती गरिन्छ र सबै कुरा यस्तो गर्नु हुँदैन भन्ने बुझेर पनि अनि सल्लाह दिनेहरू तपाईँले यस्तो नगर्नुहोस् भनेर सल्लाह दिने हुँदाहुँदै पनि र त्यो मान्छेले गल्ती गर्छ भने त्यो चाहिँ ठुलो अपराध हो, त्यस चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ।
शंकर बिसीले जानी जानी त्यो गीतलाई रिजेक्ट गर्नु नि उहाँले त्यसको एउटा सङ्गीत
उहाँ त अब त्यही त
होइन।
क्षेत्रकै।
कतिपय अब गीत गाउँदा पनि पार्टीको गीत गाए के के भन्ने भन्ने हुन्छ नि त, त्यसमा चाहिँ मलाई कलाकारले गाउँदा हुन्छ जस्तो लाग्छ क्या।
त्यता किन जानु पऱ्यो फेरि हजुर।
होइन, हजुरले बिन लादेन चाहिँ संसारको महान व्यक्ति हुन् भन्ने गीत पो गाउनु भएन त।
तर बिन लादेन पनि खत्रै बौद्धिक व्यक्तित्व है हुन त फेरि,
आदर्श व्यक्ति, उनले गर्दा संसार परिवर्तन भएको छ भन्ने गीत पो गाउनु भएन त।
त्यो त होइन,
गरिब दुखी जनताहरू भनेर गीत गाउनु त भयो हो।
त्यता नजाउँ न जोइस।
होइन,
अब अन्तिममा एउटा मात्रै प्रश्न होइन, धेरैको गीत गरिसक्नु भयो, तपाईँको श्रीमतीले पनि गीत गाउनुहुन्छ होइन, अब तपाईँको श्रीमतीको गीतहरू चाहिँ किन हामीले सुन्न पाइरहेको छैनौँ, कहिले गर्नु?
यस ठाउँमै हान्यो, ठाउँमै हान्यो बहिनीले।
आउँदैछ।
ल
हाम्रो शिव परियारजी र निशाजीले गीत गाउनु भएको छ, अस्ति गीत गाएर पठाउनु भएको छ।
तिजकै हो कि उहाँ पनि?
तिजको होइन,
किनभने धेरै तिजलाई एकदम फोकस गर्ने नै कला।
रेकर्ड भइसकेको छ शिव परियारसँग एउटा गीत गाएर।
तपाईँले डाइरेक्सन गर्ने हो के हो?
अनि कसले गर्छ त मेरो बुढी गीत?
कि फका हो अहिले यसो भाउजूलाई होइन?
होइन होइन, अब म जानुभन्दा अगाडि त्यो भिडियो हुँदैछ नि त।
तपाईँले के भनेर सम्बोधन गर्नुहुन्छ?
निशा नै भन्छु, बुढी भन्छु, खुसी हुँदा
खुसी हुँदा, दुखी हुँदा चाहिँ?
के के भनिन्छ भनिन्छ, सबै भन्न कहाँ मिल्छ र।
ओके दाइ, जाँदा जाँदा गीत त गाइदिनै पर्यो।
एउटा
ल एकचोटि ल।
आउँदै गरेको गीत कहिले आउँदैछ, कुन च्यानलमा?
यो यसो होइन, यो गीत चाहिँ अहिले लय चाहिँ नभनौँ, यसलाई चाहिँ के भनौँ भने यो शिव अखेलीको गजबको शब्द।
ए ओके,
अब केटाले के भन्छ भने मै माझौँला जुठा भाँडा भात पनि पकाउँला, ठुस्स ठुस्स पर्छौ तिमी हाँसेरै फकाउँला, होइन?
आहा
यो केटाको हो। केटीको पनि राम्रो राम्रो छ, जस्तो
भाइले
के अरे मभन्दा नि सानो भाइले बुहारी लाउन हुने, मलाई केटा माग्न आउँदा मेरी आमा रुने, यस्तो यस्तो टाइपको एउटा अविवाहित युवा युवतीको लागि चाहिँ मानव एलिना खनालहरू जस्ताको लागि एकदमै राम्रो हुन्छ यो गीत।
दाइ कहिले काहीँ भाउजू रिसाउँदा भाँडा माझ्नुपर्छ?
सधैँ
ए नरिसाउँदा पनि माज्छु मैले,
कहिलेकाहीँ बद्री दाइले भाँडा माझेको
जब भाँडा माज्न पनि बुढी रिसाउनु पर्छ भन्ने
गीतमा त्यस्तो छ नि त,
होइन।
गीत त अब सबै सत्य घटनामा आधारित कहाँ हुन्छ र?
अब आजकलका तिमीहरू जस्तालाई पो फकाउनलाई त्यसो गर्नुपर्छ बुढाले, हामी त पहिलाको मान्छे पऱ्यो, मेरो बुढी जस्तो सध्य त नि दुनियाँमा कोही पनि छैन, अहिलेसम्म देखा पनि छैन, देख्नु पनि नपरोस्।
भाउजूलाई सोध।
यो जाँदा जाँदै चाहिँ होइन, जाँदा जाँदै धेरैचोटि आयो। बद्री दाइले माझेको भाँडामा थालमा चाहिँ खाना खाएको छ तपाईँले?
छैन, सँगै खान्छौँ कहाँ अब उहाँलेको।
ए भने अगाडि दाइले खाएर माझेको थालमा?
छैन छैन, उहाँ र हामी धेरै कहाँ कहाँ सोलुतिर कता कता प्रोग्राममा जाँदा नि ए के गर्नुभएको के गर्नुभएको भन्दै आउनुहुन्छ मान्छेहरू, तर जहाँ गए नि जहाँ पनि जहाँ पनि।
दाइ त होटलमा पनि आफूले खाएको माझिदिनुहुन्छ। दाइले होटलमा पनि माझिदिनुहुन्छ कि आफूले खाएको होइन?
तर अस्ति क्यानाडामा चाहिँ माझ्नु भएन दादा।
ल, यो टाइम अफ भयो है, यो त यो टाइम अफ भयो।
ल, thank you,
ल, thank you so much.
Thank you
Thank you.
thank you, bye.
thank you thank you.